एमसीसी खारेज गर, एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कर्पोरेसन भन्ने यो अमेरिकन जुन संस्था छ त्योसँग चाहिँ सरकारले आजभन्दा 4 वर्ष अगाडि गरेको चाहिँ सम्झौता, त्यतिखेर अर्थमन्त्रीले चाहिँ गरेर चाहिँ अमेरिकै गरेर आएको जुन सम्झौता हो त्यो राष्ट्रघाती सम्झौता भएको हुनाले यदि त्यो सम्झौतालाई यहाँको सदनले अनुमोदन गर्नुपर्ने भनेर त्यहाँ प्रावधान छ। त्यो सम्झौता त सरकारले चाहिँ गर्यो, तर त्यतिले नपुगेर उनीहरूले चाहिँ सदनबाट त्यसलाई अनुमोदन गराउन खोजिरहेको छ। त्यसकारण त्यो अनुमोदन यदि भयो भने के हुन्छ त नेपाललाई भनेदेखि अब एमसीसी परियोजना चाहिँ लागू भइसकेपछि अमेरिकनहरू चाहिँ अब यहाँ आउँछन् र मुख्य उनीहरूको उद्देश्य के हो त्यो एमसीसी परियोजना सम्झौता गर्ने भनेदेखि उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता पर्छ। अब त्यो सम्झौता गर्यो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैनौँ, त्यो खानीमा खन्न पाउँदैनौँ। हामीले पनि बुझ्न सक्छौँ आफ्नै पार्टीका कार्यकर्तालाई तिमीहरूले बुझेका छैनौ, तिमीहरू नबोल, किनभने उनीहरूले विरोधमा बोल्न थाले। त्यसकारण त्यो मुख थुन्नको निम्ति चाहिँ शेरबहादुर देउवाजीले चाहिँ त्यो कुरा भन्नुभयो।
अब यत्रो विरोधको बावजुद पनि अब संसदबाट चाहिँ एमसीसी पारित हुने नै जस्तो भइरहेको छ। यो आन्दोलनको स्वरूप चाहिँ कता जान्छ अब?
हो, त्यही पारित होला कि भनेर त्यो हुने हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैको निम्ति जनदबाब सृष्टि गर्नलाई हामीले चाहिँ यो देखाइदिन कि जनताहरू एमसिसीको विरुद्धमा छ।
होइन, आत्तिनु पर्दैन, आत्तिनु पर्दै पर्दैन।
राष्ट्रघाती एमसीसी परियोजना खारेज गर।